स्पोर्ट क्लबले आयोजना गरेको राष्ट्रिय स्तरको दोहोरी गीत प्रतियोगिता थियो। म चाहिँ त्यतिखेर बागलुङ काजमा बसेकी थिएँ एक वर्ष।
हजुर।
मलाई चाहिँ तारिक लगाइएको थियो कि हप्ता हप्तामा तारिक थाम्न आउनु पर्थ्यो सदरमुकाम।
ए
अनि तारिक थाम्न आउने क्रममा त्यहाँ बिच बाटो जङ्गलमा जङ्गलमा एउटा सानो घटना पनि घट्यो म प्रति,
यही राजनीतिक मुद्दा। कस्तो घटना?
भन्नाले रेप जस्तो।
हेरेसमेन्ट भयो?
हेरेसमेन्ट भन्दा नि त्यो बोलेर होइन क्या, च्याप्पै मलाई त मान्छेले समातेर 500 मिटर तल झारेको, पुरै लुगा सुगा चेतेर नाङ्गै त्यो स्थिति बनाएको।
ए ए
अनि त्यो कन्डिसन भएपछि एक वर्ष काजमा बसेँ म, बागलुङको रुद्रे पिपलमा पढाएँ।
हजुर।
अनि पछि काज फिर्ता भयो। काज फिर्ता भएर गाउँमा गएपछि अनि म दोहोरो चपेटामा परेँ। यता चाहिँ माओवादीले पुलिसको सिआइडी भन्ने कुरो भयो, यता पुलिस र आर्मीलाई फेरि माओवादीको मान्छे भन्ने भयो। अनि त्यसपछि त्यहाँबाट छोडेर आएको।
छोड्नुपर्ने बाध्यतै भयो।
बाध्यतै भयो।
धेरै ठुलो घटना घटिरहेछ त तपाईँ जीवनमा त।
यो पनि जिन्दगीको सङ्घर्ष।